परेको ल।
होला नि।
ओए।
फर्स्टमा तिनटा उद्घाटन भइसक्यो साथीहरू। नमस्ते, नमस्कार। रमित टाइगर च्यानलमा म पनि उपस्थित भइसकेको छु। तपाईहरु सन्चै हुनुहुन्छ होला। हामी आज फेरि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छौँ। सधैँ जस्तो माया गरिदिनु होला। आज चाहिँ के कस्तो हुन्छ भन्दा चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
हुन्छ। त्यही हो साथी हो, धेरै दिन पछाडि फेरि पनि माछा हन्टिङको लागि जानुपर्ने हुन्छ। के हुन्छ, चुनौती छ हैन, ठिकै छ। अब पर्छ पर्दैन। आज पनि हामी तिनजना छौँ, भान्जी, म, निर्मला। अनि हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ। दिउँसो हाम्रो टेन्ट चाहिँ यो खालको छ। दिउँसो चाहिँ हामी एकदम गर्मी लाग्छ, अनि त्यही भएर यस्तो जाली मात्रै भित्रको मात्रै हुन्छ हैन, बाहिर कभर चाहिँ यहाँ छ। अनि त्यही हो हाम्रो सुत्ने ठाउँ। अनि अब चाहिँ हामी खोला जानुपर्छ, रात परिसक्यो। अब छिटो गर्नु न यार, झन्डै मरे। ल जाऊ, अब चाहिँ हिँड्न आँटेको। हाम्रो जाल कता छ? हामी सुत्ने ठाउँ चाहिँ यहाँ छ। हाम्रो सरसामानहरू यो खालको रेडियो छ हाम्रो यार। यसरी यसरी लाउनु पर्ने हुन्छ। यस्तो छ हाम्रो खानेकुरा यता पर्छ। अनि पानी चाहिँ हामी अब चाहिँ हामी लागेको, म जाल बोकिरहेको छु होइन, पछाडि आउँछन् दुईजना पनि। एक्लै जान्छु भन्दा नि अब एक्लै लड्छस् मर्छ भन्छ है, त्यही भएर तिनैजना जान आँटेको। अब चाहिँ बाटो लागिसकेको, जाल आज हामी हान्दैछौँ। अस्तिको मेरो जाल एउटा निकाल्नै बाँकी छ, भाप परिरहेछ माछा हो बिर्सेको। अनि हाम्रो बस्ने ठाउँ चाहिँ यही। लास्टै बबाल छ यार, रोडमै बसेका छौँ।
अस्ति भोकले बिचरा रुनै खोज्यो, अनि त्यही भएर भए भरै अलिकति भए पनि सास आउँछ भनेर बोक्दैछौँ।
जाँदैछ अब तुरुन्तै गएर जाल निकालिहाल्नुपर्छ यार, माछा पऱ्यो। फाइनली हामी खोला आइसक्यो। खोलाको छेउमा छौँ अहिले। खोला चाहिँ अहिले सुकेको रहेछ, ठिक्क ठिक्कको छ, ठुलै छ भनौँ न, सुकेको भन्दा पनि यस्तो बबाल देखिरहेको छ। अनि पछ्यौरी झर्ना अगाडि छौँ अहिले। जाल निकाल्दैछ भान्जीले। छैन, अस्ति छोडेको जाल थियो, कता छैन रहेछ। त्यही हो, उता अब पछ्यौरी यहाँ माथि छ, यस्तो छ। अब चाहिँ हामी जाल हान्नलाई तयार भइसक्यो, किनभने रात पर्छ, छिटो छिटो भेट्दैन। भोलि माछा खानेवाला छौँ।
हामी पोखरी झर्ना अगाडि छौँ। जाल चाहिँ युनिक तरिकाले हान्नुपर्ने हुन्छ। यो ओ यस्तो यस्तो झर्ना चाहिँ बब्बाल अहिले चाहिँ ठुलो भएको रहेछ है झर्ना। आमामा यस्तो
हो त्यतै माछा थियो। भोलि मर्छ हेर नि, भोलि मर्छ, भोलि मर्छ अनि खानुपर्छ। यहाँ दुईटा चाहिँ फिन्छु मर्छ हेर्दै।
मर्छ र मर्छ। यो खालको ढडेनभित्रदेखि हामी निस्किनेवाला छौँ। बब्बाल
अस्ति यहाँ थियो,
अस्ति हो यहीँ परेको, यहाँ त चारवटा पो पऱ्यो।
चारवटा परेको अरे यहाँ।
यस्तो एउटा माछा अस्तिको जाल बिर्सेको यहाँ रहेछ,
जिउँदैछ
जिउँदैछ,
अनि सास फेरिरहेछ
भर्खरै परेको ल।
होला नि। अस्ति साल निकाल्नु मिस्टेक गर्नुभएछ तपाईँ।
अस्ति भुलेछ, निकालिदिनु चुडाइदिनु ल, त्यो अर्को हाल्नुपर्छ। हो यता
हो यता सबै छ अनि
म त्यहाँ हान्छु, म यता नि हानिसकेको छु मैले, भोलि 4-5 वटा पर्छ होला।
धेरै मरेको। चलिरहेछ है।
भर्खर परेको ल, निकै फरक हान्नु।
भयो भयो।
भयो भयो,
खिच्दै गयो होइन
छिना आएन।
ल है,
यो चाहिँ अस्ति हाम्रो जाल निकाल्न बिर्सेको माछा परिरहेको रहेछ। यस्तो बबाल आएर भन्नु न, म उता जान आँटेको।
छिनिसकेछ है,
सरिताले निकाल्नै आएन, टाउको छिनै छ।
टाउको छिनिगयो।
My God, finally हामी चाहिँ जाल हानिसके पछाडि अब चाहिँ फर्किएको आफ्नो बसाइतिर। निकै मासतिर हो हामी बस्ने ठाउँ। अब चाहिँ फर्किन आँटेको। यहाँ पहिला बसेको ठाउँ चाहिँ यहाँ छ। यस्तो ठाउँमा हामी बसेको थियौँ, सबै ऊ भएछ है,
सबै मग्गेछ।
मक्केर गएछ। पहिला यस्तो ठाउँमा बसेर माछा मारिन्थ्यो हामीले, अहिले चाहिँ हामी अलैँची बारीमा बस्यौँ।
तर हामी चाहिँ दुखीमा आएको माछा मार्नुको लागि होइन।
हामी चाहिँ घरमा नभन्नुपर्ने माछा मार्नु गयो भनेर होइन, अब ढाँटेर आएको, काममा आएको मान्छे लड्छ भन्छ नि यता उता होइन, त्यो त्यही भएर घरमा थाहा छैन, त्यो त्यही हो।
पहिला यसरी बस्नु भएको।
ल जाउँ।
जाउँ जाउँ। कति दिन बस्नु भयो यहाँ पहिला?
एक दिन।
पूजा गरेको जस्तै छ।
अनि यताबाट हामीले चाहिँ माछा परतिर मारेको थियौँ पहिला, अब चाहिँ हामी फिसिङ गर्नु।
यस्तो गऱ्यो भने तपाईँको नजर लाग्दैन होला।
पहिले हामी चाहिँ बस्ने ठाउँ हाम्रो क्याम्पमा आइपुग्यौँ अनि खाना पकाउँदैछ। अब चाहिँ खाना पकाउने खाने यताउता, भोलि बिहानै उठेर माछा निकाल्नु जाने कुरो छ, के छ हेरौँ। अहिले चाहिँ खाना बनाउँदैछन्।
पनि के ढुङ्गामा खाएको त।
फाइनली पानी परेर हामी चाहिँ यो तरिकाको हाम्रो क्याम्प छ। कस्तो लागिरहेछ? यता हेर त, खतरा देख्ने रहेछ। ए पानी परिरहेछ, आम्मामा यस्तो भइरहेछ। हाम्रो टेन्ट चाहिँ यस्तो छ। ओ my God, म्याम्स पाक्दैछ यार। माछा पोलेर खाइहाल,
सुकाउन।
सिकाउने सानो है।
ह्याप्पी बर्थडे नानी।
ल खानुहोस्, रमाइलो गर्नुहोस्। फाइनली ए हामी चाहिँ खाना खान आँटेको। एकदमै पानी परिरहेको छ बाहिर, रेन क्याम्पिङ हुँदैछ। आज चाहिँ मजा आइरहेछ। हेरौँ खानाको बिजोग, भोलि मात्रै माछा खान पाइन्छ भन्ने कुरो छ। पानी परेर माछा पनि बगाए जस्तो छ। ह्याप छानौँ। कस्तो छ तरकारी मैले पकाएको?
मिठो छ।
मिठो छ?
नमिठो भने मिठो भन्नु पर्यो।
मेरो चाहिँ यहाँ छ, यस्तै छ। ओ my God, नुन लागेन भनेको त कडा भयो। मैले मिठो छ तरकारी कि छैन हौ? अब चाहिँ हामी उठेको है, दुईजना सुतिरहेछन्। साथी हो, अब चाहिँ उठिसकेपछि हामी नास्ता बनाउँदैछौँ। अनि त्यस पछाडि हामी माछा कति पर्यो निकाल्न जाँदैछौँ बिहानको। दिउँसो चाहिँ हामी काम गर्नेछौँ, बिहान छटछुट गरेर आउनेछौँ। हिजोको हाम्रो सिकार यहाँ छ। अनि करेन्ट खानु हुँदैन है बाबु भन्थ्यो, टिकटकमा करेनै करेन
करेन हो यो, करेन हो।
करेन र 2 PM के फरक? यो चाहिँ हाम्रो माछा लियो
करेनमा बढी पिरो पनि हुन्छ नि त फेरि।
अनि यहाँ पकाएर खानेवाला छ। भान्जी चाहिँ उठेकै छैन, भित्र छ। हामी चाहिँ उठेर खाजासाजा बनाएर घाम आइसकेको छ। घाम झुल्किन आँटिरहेछ। यसरी नढुटाइहाल्नु न, अनि के ढुटाउनु पर्छ।
नटोटाइ होइन, यो पनि भरे सर्लक सर्लक हुन्छ, सिक्ने एकै पोका गइहाल्छ अनि डल्लै लगायो भने त।
कनेक्ट। फाइनली अब चाहिँ नास्ता खानेछौँ हामी। चम्चा चाहिँ बिर्सेछौँ हामीले ल्याउन।
पछि खाने अरे
बढी 2 PM नखाने है भाइ,
म चाहिँ भाँडामै खाइदिउँ, धेरै लाउनु भन्छ उसले, अनि झ्याम्पो खाइहाल्छ नि।
कति रातो देखेको।
के हो
अब चाहिँ हामी माछा निकाल्न जाँदैछौँ।
ए यहाँ केही खाइदिनु लागेको
टक्कै खाजा खाइसके पछाडि माछा निकाल्न कति पर्यो आज चाहिँ मजाले खानेवाला छौँ।
नान्दिनँ कि। अनि मेरो फेरि फेरि आइपुग्छ, राम्रो बनायो अनि
कति पऱ्यो परेन थाहा हुन्छ। अनि रोडै रोड छ जहिले हाम्रो काम बाटो चाहिँ यतादेखि जाँदै गरेको।
पनि हुन्छ गरेको बनायो।
अहिले
लाटा सतबाट चाहिँ गयो, म हानिदिन्छु यसलाई त। बाँधिदिउँ।
उता टाउकोमा चाहिँ होइन। ओइ तिनवटा पारेछ यार, पैसै पो पारेछ।
अनि हेर्दा त देखेन र परेन के भनेर भनेको।
तिनवटा। ओए
फर्स्टमा तिनटा उद्घाटन भइसक्यो साथीहरू।
अझ तरकारी पुगिसके।
तिनजनालाई एउटा हो कि क्या हो?
तिनजनालाई एउटा भइसक्यो।
एउटै साइज।
अहिले हामी खोलामा आइसक्यौँ र ट्राई पनि गरिसक्यौँ। दुईटा तिनवटा परिसकेको छ। अब पहिला चाहिँ माथि हामी जान्छौँ। यो चाहिँ नजिकमा भएर निकालेको। पहिला माथिदेखि निकालेर हामी झर्छौँ। कति तिनवटा चाहिँ एकै ठाउँमा परिसकेको छ।
फर्स्टमै तिनटा हो क्या?
अनि आ हा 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 कतिवटा परेर
एउटा मात्रै परेछ।
एउटा
सानो
दुईटा छ के हो, एउटा मात्र पो रहेछ।
एउटा त ढुङ्गा हो।
अप्ठ्यारो भयो हौ यो त।
हजुर त्यही छोडिदिनु नि। ढुङ्गा पो।
ल घाम माथि आइसक्यो, माछा खासै परिरहेको छैन। तलतिर जाल निकाल्नु बाँकी छ। अब हेरौँ, एक दुईवटा चाहिँ परिरहेछ, सब्जी चाहिँ पुग्दैछ। अब कति पर्छ हेरौँ। दुईजना, हामी आज तिनजना छौँ।
निकाल्दैछ है सरिताले, निकाल्दैछ है। यहाँ पनौतीलाई ऊ जिउँदैछ।
अनि
ल ल ल ल बबाल पर्दैछ। ल जाउँ। हेलो
Hello, mic check, check.
जाउँ।
गर्दा गर्दा भरै यसरी सुरुकै निकालेको।
हामी चाहिँ अब मासतिर आइसक्यौँ। मेरो फोन खोलामा ल्याम्मै पसेको थियो अनि हतार हतार निकालेर म चाहिँ पानीभित्र डुबेँ। अब कन्टेनर चेन्ज हान्नु पर्ला जस्तो छ खोला गएर। भएको एउटा फोन पनि बिग्रिने रहेछ। त्यो भइसकेपछि
तपाईँ नै झन्डै ढलिगए भन्नु न।
अन्तिममा म लास्ट एउटा भिडियो बनाउनु पर्छ भोलि पर्सि। त्यस पछाडि चाहिँ हामी जाँदैछौँ। अब चाहिँ टक्कै गएर अब
हामी यो खोला आउँदिनौँ होला सायद,
तर भोलि आउँछु।
भोलि लास्ट आउने
आज भोलि जस्तो दिनकै केहीमा आउने।
बब्बाल।
कहिले काहीँ माछा खानु मन लाग्दा
जस अब चाहिँ हामी गएर पकाएर खाने भएको छौँ। त्यस पछाडि काम गर्नुपर्ने काम भोलिसम्म सक्नुपर्ने छ। सो जाँदैछौँ। एक छाक त ल्यायौँ नै पक्कै पनि, रित्तै भएको छैन। रिस उठेर त्यसको टाउको चाहिँ गरम गरम खाने हो क्या।
यो घरमा हुनेहरूले भिडियो हेर्दैछ भने चाहिँ काम नगरी लुखुर लुखुर हिँड्दो रहेछ चाहिँ नभन्नु। हामी काम गरेरै भए पनि खोला एकछिन एकछिन आएको रेस्ट टाइममा
त्यही पनि खानुको लागि हाम्रो तरकारी तपाईँहरूलाई चाहिँ नल्याइदिएको हामीले कराउँछु भनेर।
परिन अनि भन्नुपर्छ नि।
माछाले गलया।
अब हामी चाहिँ आइपुग्यौँ। जिन्दगानीमा यति मात्रै हामीले माछा ल्यायौँ। यति चाहिँ परेको रहेछ। कति छ
भोलि चाहिँ हामी धेरै खोजी के पो भन्छ मार्नेछौँ। भोलि चाहिँ म कहाँबाट मार्छु भने खै कहाँ गयो उसको त्यो, ए भोलि चाहिँ म यहाँबाट मारेर ल्याउँछु।
उयो पर।
यहाँबाट मार्छु। मामाले जालबाट मार्छ, म यहाँबाट मार्छु। मैले यसरी उगाउँछु क्या। अब पकाउने अनि टन्न खाने अनि काममा जाने।
अन्त
ममालाई चाहिँ नभन्ने। ममाले हेर्दै हुनुहुन्छ भने खान आउनु होला। नि मान्छे
ला ए बालुवासँग नलाउनु, अरूमा मिसिन्छ। खालि पखाल्नु न, पानी ल्याउन त।
छिटो उ गर न। हाम्रो चाहिँ भात पाक्दैछ।
न यो चाहिँ ए
हो त्यतिको तिमीले नि त्यसरी हो, त्यसरी पहिला काट न हाने।
बिचरा
गनेउला के भन्छ, गडेउला हो कि गनेउला।
गनेउला हौ, गनेउला नि
उता गएको
होइन, आकाशमा गएको नि। त्यो पनि थाहा छैन तपाईँलाई। उसको माउको पो अन्डा हुन्छ नि मामा। उसको माउै रहेनछ आजभोलि। आजभोलि उसको बच्चा हुँदैन हो।
बर्खामा।
के हो यो, उसको बोसो जस्तो छ त।
कति छिटो भइगएको
बनाउनु थालेको
घाममा बढी गन्थ्यो। यसको हड्डी पनि बोकिलिएर होला हौ यस्तो भएको।
के?
अस्ति त खोलामा त सर्लक सर्लक पनि निस्किन्थ्यो त।
जस्तो छ। बिचरा यसो छुँदै भत्किहाल्ने जस्तो छ। हेर्नु न,
एकदम फाटेको अलिक।
एकचोटि मात्र धुनु त। छ्या,
कस्तो दुईटा भने।
यति मात्र काट्नु बिचरा।
जाउँ पानीमा।
अब चाहिँ हामी पानीमा जानु आँटेको छौँ। तरकारी चाहिँ माइजूले पकाउनुहुन्छ,
या
मिठो।
लगाइदिउँ ल।
त्यत्रो
लाइट हाल्यो। भरै जाने भनेर मात्र लिन भरै कि भोलि हो। कस्तो अप्ठ्यारो। आफू खुर्सानी मिठो हुन्छ तेलमा खराएको। अब माछा हाल्ने हो। अथवा तातो बढी फेरि आगो भयो नि अहिले। भने कि मेरो हात पोलेको आमा। तेलले भेटेन जस्तो छ। अघि करापले भेट्यो नि। कराई सानो भयो नि, माछा तेल बेसी।
दामी तरकारी बन्दैछ। टोक्ने माछाको छोइलाहरू के के जातिहरू सोरप सोरप हान्ने हो। त्यसका बाद चाहिँ यता सुतिरहेछ कोही कोही तरकारी बनाउने। हाम्रो माछा हेर्दा चाहिँ मलाई लास्ट खानु मन लागिरहेछ।
एउटा चाहिँ खोल्यो, दुई तिन मात्र रहेछ।
सिन्की।
अघि पानीमा भिजाएर चाहिँ राख्नुपर्ने रहेछ।
वाह।
साह्रो पो पोल्दो रहेछ। ओइ ढुङ्गा झरिगयो त अनि। मान्छे हल्दी नै।
आएको बेलुका चाहिँ उँधो लगिदिन्छ, बिहान चाहिँ।
त्यसलाई पढिदिन्छ नि जाँच।
यो के को बच्चा? खुर्सानी खान्न भने खानुहुन्छ। बेतुकाको बच्चा। सबै डढेको रहेछ। खाऊ खाऊ खाऊ। फाइनली हामी चाहिँ खान थाल्यौँ।
के आमेन भन्नु।
के डढेको यो चाहिँ?
ए भा।
खाइसकेपछि अनि पानीमा ए चामलमा डुबाउनु एकछिन। नुन लाग्यो।
तातो पाउँछ र। के भएको?
मलाई पनि नझर्नु।
घाम भए पनि बाहिर अलिकति हावा आउँदो रहेछ।
लाग्दैन लाग्यो।
टाउको खाऊ।
कति साह्रो गर्मी। तातै भयो नि सबै तातो।
खान्छ त्यो मात्र।
खाना चाहिएको बेला त।
यस्तो यो माथि पानीले छर्काउनु पर्छ छानामा।
म त एकछिन सुत्छु।
खतबारीमा भन्दा धेर गर्मी जस्तो लाग्छ।
यो पालमा बसेर होला।
बाहिर पनि पाक्क देखिन्छ।
कहाँ लगेको अनि पावर ब्याङ्क चाहिँ? भात खाने त्यो माछा खाने? टाउको मान्छे
तरकारी चाहिँ आफै बसेर खानु।
फाइनली हामी चाहिँ खाना खाइसकेर पनि अब काममा जान आँटेको। सो त्यही हो, भोपाल तरिकाले एकछिन आराम गरियो। अब तलतिर काममा पनि जानुपर्ने हुन्छ, काम पनि गर्नु पर्यो, खाएर मात्रै हुन्न क्या। त्यही भएर एकदमै गर्मी छ ओभरै। अनि हाम्रो टेन्ट चाहिँ यो तरिकाको छ, भित्र सामान म छोडेर अब बाहिर कभर लगाएर राख्नुपर्ने, फेरि हावाले ल्यामलुम। माथिको बोक्यो। हाम्रो अलैँची बारी चाहिँ तल हो, हाम्रो जाल यहाँ बन्दैछ, त्यहाँ अलिकति छ। सो यही हो हाम्रो बस्ने ठाउँ चाहिँ। हाम्रो अलैँची चाहिँ यो खालको छ, भर्खरको बिरुवा, अनि त्यस पछाडि पुरानो बोट बिरुवाहरू, पुरानो बोट चाहिँ यहाँ झ्याङहरू चाहिँ यस्तो छ। यो तरिकाको हामी फाट्दैछौँ। यता चाहिँ खास ठुल्ठुलो छ होइन सबै हाम्रो बसेको माथि। अनि आज चाहिँ हामी बिरुवा बोट गोड्दैछौँ। यहाँ पर भान्जी छ, निर्मला, हामी तिनजना भएर बब्बाल तरिकाले काम गर्दैछौँ। एकदम अलैँची गोड्न चाहिँ गाह्रो हुन्छ, त्यही हो। तर पनि हामी मजा तरिकाले आज चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, जे होस् अहिले चाहिँ मजा भइरहेछ। अघि खाना खाने बेलामा चाहिँ एकदमै घाम लागेको थियो। सो त्यही भएर एकदम गाह्रो भएको थियो। अहिले चाहिँ एकदम शीतल छ। हाम्रो सरिता उ त्यहाँ पर हे हे